मूलधारा गरौँ योग्य प्रशंसा। दया खोला लगातार बगिरहेछ ममा। स्तुति गर्न दिनुहोस् मलाई, स्वर्गदूतले गरे झैँ। प्रभु ख्रीष्टको प्रेम र बललाई छ अगाध पार सधैँ। यतिन्जेल मेरो उद्धारक तपाईँ हुनुभयो आफै। राखी एबेनेजर स्मारक अघि बढ्छु स्वर्गमै। बगाल छोड्ने भेडा जस्तो मलाई खोजे येशूले, नाशदेखि बचाउन आफ्नो अमोल रगत बहाए। ईश्वरको अनुग्रह हेरी ऋणी आफूलाई ठान्छु। त्यो अनुग्रह साङ्ला सरी बाँधो चञ्चल मन मेरो। आफ्नै सुरमा जान खोज्ने मन छ मेरो, छैन स्थिर। लिनुहोस् मन हे लिनुहोस् प्रभु, स्वर्गको लागि राख्नुहोस् स्थिर। येशूलाई क्रुसमाथि सभेर, हाम्रो दुःख उनैले बोकेर, डाक्दैछन् सबलाई प्रेम गरेर। येशूलाई हेर, येशूलाई हेर, हेर तब जिउनेछौ। येशूलाई क्रुसमाथि सभेर, येशूलाई हेर। पापको बोझलाई उतार्नेछन्, अमर जीवन पनि पार्नेछन्, मृत्यु नदीदेखि तार्नेछन्। येशूलाई हेर, येशूलाई हेर, हेर तब जिउनेछौ। येशूलाई क्रुसमाथि सभेर, येशूलाई हेर।
तपाईहरू सबैजनालाई मृत्युमाथि विजय प्राप्त गर्नुहुने हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र तपाईहरू सबैजनालाई यस बिहानी यो सूर्योदय सेवामा म स्वागत पनि भन्न चाहन्छु। आज हामी परमेश्वरको वचनबाट प्रभु येशू ख्रीष्टको बौरी उठाइको बारेमा हामी केही कुराहरू हेर्न जाँदैछौँ र हामीले हेर्ने कुराहरूद्वारा चाहिँ हामीले सम्झनुपर्छ र हामीले बताउनुपर्छ भन्ने शीर्षकमा म आज तपाईहरूको माझमा परमेश्वरको वचनबाट बोल्दैछु। हामी सुरुमा प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी वचनको भागमा अगाडि बढ्नेछौँ। आउनुहोस्, म प्रार्थना गर्छु। परमेश्वर पिता, धन्यवाद छ यो समय तपाईँ प्रभुले दिनुभएको छ, यो बिहानीको समय, यो सुन्दर दिन। अनि प्रभु, तपाईँ यसरी नै आजभन्दा 2000 वर्ष अगाडि आइतबारको दिन बिहान तपाईँ मृत्युमाथि विजयी हुनुभएर आफ्नो प्रतिज्ञालाई, आफ्नो बाचालाई पूरा गर्नुभयो र तपाईँ बौरेर उठ्नुभयो। अनि तपाईँको जीवितता, तपाईँको बौरी उठाई सबै मानिस जातिको निम्ति जीवनदायी भएको प्रमाणित भयो। जस जसले तपाईँको मृत्यु, गडाई अनि बौरी उठाइलाई विश्वास गर्छन् तिनीहरू अनन्त अनन्तको निम्ति जिउने छन्। यसैले प्रभु, हामीले यो कुरालाई सम्झिरहेका छौँ र हामी यो कुरा बाँड्न चाहन्छौँ, बताउन चाहन्छौँ। आजको वचनद्वारा पनि हामीलाई यही कुरा बुझ्नको निम्ति मद्दत गर्नुहोस्। आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हामी सबैभन्दा पहिला लुकाको पुस्तक 24 अध्यायको 1 पददेखि 9 पदसम्म हामी पढ्नेछौँ। लुकाको पुस्तक 24 अध्यायको 1 पददेखि 9 पदसम्म यस्तो लेखिएको छ। अब हप्ताको पहिलो दिनमा एका बिहानै आफूले तयार पारेका सुगन्धित मसलाहरू लिएर तिनीहरू चिहानमा आए र तिनीहरूको साथमा अरू पनि। अनि तिनीहरूले ढुङ्गा चिहानबाट गुडाएर हटाएको भेट्टाए। अनि तिनीहरू भित्र पसे र प्रभु येशूको शरीर भेट्टाएनन्। अनि यस्तो भयो, तिनीहरू यसको विषयमा एकदम अलमल परिरहेका बेलामा हेर, चम्किला वस्त्र पहिरेका दुईजना मानिस तिनीहरूको छेउमा उभिए। अनि तिनीहरूले डराए र आफ्नो चेहरा भुइँतिर झुकाउँदा उनीहरूले तिनीहरूलाई भने, तिमीहरू किन जिउँदालाई मरेकाहरूको बीचमा खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, तर बौरेर उठ्नु भएको छ। गालिलमा हुनुहुँदा उहाँले तिमीहरूसँग कसरी यसो भन्दै कुरा गर्नुभएको थियो सम्झ, मानिसका पुत्र पापी मानिसहरूका हातमा सुम्पाइनु, क्रुसमा टाँगिनु र तेस्रो दिनमा बौरेर उठ्नु पर्दछ। अनि तिनीहरूले उहाँका वचनहरू सम्झे। अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुराहरू ती 11 जनालाई र अरू बाँकी सबैलाई बताइदिए। आजको यस सूर्योदय सेवामा हामीले हेरेका यी पदहरूबाट तपाईहरूलाई म केही आत्मिक विचारहरू उत्साहको रूपमा बाँड्न चाहन्छु। पहिलो नम्बरमा, उहाँको चिहान रित्तो थियो किनकि उहाँको बौरी उठाइलाई मृत्युको शक्तिले रोक्न सकेन। हामीले भर्खरै पढेको लुका 24 अध्यायको यस खण्डमा त्यहाँ एक ठाउँमा यस्तो लेखिएको छ, तिमीहरू किन जिउँदालाई मरेकाहरूको बीचमा खोज्दछौ? उहाँ यहाँ हुनुहुन्न, तर बौरेर उठ्नु भएको छ। उहाँ मरेकाहरूको बीचमा खोजिने व्यक्ति हुनुहुन्न थियो, किनकि उहाँ जिउँदो हुनुहुन्छ। उहाँ त्यो चिहानमा रहिरहनु भएन, किनकि उहाँ बौरेर उठ्नुभयो। उहाँ बौरेर उठ्नुभयो भन्नुको अर्थ उहाँले मृत्युको शक्तिमाथि विजय हासिल गर्नुभयो। उहाँ मरेको मरे हुनु भएन, उहाँ चिहानमा रहेको रहे हुनु भएन। उहाँको बौरी उठाइले गर्दा अब हाम्रो जीवनमा मृत्युको शक्ति समाप्त भएको छ। उहाँको बौरी उठाइले गर्दा, उहाँ जीवित हुनुभएको कारणले हामी जो उहाँमाथि विश्वास गर्छौं, हामी मृत्युको शक्तिबाट अब उम्कन सकेका छौं। पहिलो कोरिन्थी 15 अध्यायको 51 पददेखि 57 पदसम्म हामी पढ्छौं भने हामी ख्रीष्टको बौरी उठाइको कारणले गर्दाखेरि मृत्युको शक्तिबाट छुटकारा पाएका छौं भन्ने कुरालाई बयान गरिएको छ।
म पढ्नेछु पहिलो कोरिन्थी 15 को 51 पददेखि 57 पदसम्म। यस्तो लेखेको छ, हेर एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुति जाने छैनौं, तर हामी सबै बदली हुनेछौँ। एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरही बज्दा हुँदी, किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन् र हामी चाहिँ बदली हुनेछौँ। किनकि यस विनाशीले अविनाशीलाई पहिरनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। यसकारण जब यस विनाशीले अविनाशीलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पूरा हुनेछ, मृत्यु विजयमा निलियो। हे मृत्यु, तेरो खिल कहाँ छ? हे चिहान, तेरो विजय कहाँ छ? अनि मृत्युको खिल पाप हो अनि पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस्, जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। देख्नुभयो तपाईँले यहाँ स्पष्टसँग बताइएको छ कि प्रभु येशू ख्रीष्टको बौरी उठाएको कारण, उहाँ मृत्युमाथि विजयी हुनुभएको कारण जसले उहाँमाथि विश्वास गर्छन् उनीहरूले पनि मृत्युमाथि विजय प्राप्त गर्न सक्नेछन्। अनि यो चाहिँ ख्रीष्टको बौरी उठाएको कारणले गर्दाखेरि मात्र सम्भव भएको हो। हामीलाई थाहा छ पहिलो कोरिन्थी 15 अध्याय ख्रीष्टको बौरी उठाएको सम्बन्धमा बयान गरिएको अध्याय हो। अनि तपाईँले यहाँ पढ्नुभयो भने तपाईँले ख्रीष्टको बौरी उठाएको कारणले गर्दाखेरि हामी पनि जीवित भएका छौँ भन्ने कुरालाई त्यहाँ बताइएको छ। यो हामीले सम्झनुपर्छ अनि यो हामीले अरूलाई बताउनुपर्छ। दोस्रो कुरा, उहाँको चिहान रित्तो थियो किनकि उहाँको बौरी उठाइलाई भारी ढुङ्गाले रोक्न सकेन। हामीले सुरुमा हेरेको खण्ड लुका 24 को 1 देखि 9 सम्म त्यहाँभित्र एक ठाउँमा यसरी पढ्न पाउँछौँ, अनि तिनीहरूले ढुङ्गा चिहानबाट गुडाएर हटाएको भेट्टाए। जब त्यहाँ येशू ख्रीष्टलाई उहाँको मृत शरीर त्यहाँभित्र छ भनेर त्यहाँ स्त्रीहरूले उहाँको शरीरमा सुगन्धित मसलाहरू लगाउनको निम्ति आएका थिए, तब उनीहरूले त्यहाँ त्यो भारी त्यो ढुङ्गा जुन चाहिँ चिहानको मुखलाई छोप्नको निम्ति राखिएको थियो त्यसलाई हटाइएको भेट्टाए। उहाँको बौरी उठाइले गर्दा अब हाम्रो पापको भारी पनि हटेर गएको छ। उहाँको बौरी उठाइलाई त्यो चिहानमा राखिएको त्यो भारी ढुङ्गाले छेक्न सकेन, रोक्न सकेन। अनि आज हामी हाम्रो जीवनमा पनि हामीमा भएका पापहरूको भारीलाई प्रभु येशूको बौरी उठाइले हटाइदिएको छ भन्ने कुरालाई हामी यहाँ देख्न सक्छौँ। मत्ती 11 अध्यायको 28 पदमा यस्तो लेखिएको छ, हे सबै परिश्रम गर्ने र भारीले दबिएका हो, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु। यो कस्तो खालको भारीको कुरा गरिएको हो? यो कस्तो खालको परिश्रमको कुरा गरिएको हो जसलाई लिएर चाहिँ प्रभुले उहाँ कहाँ आउनु भन्नुभएको छ अनि उहाँले विश्राम दिन्छु भन्नुभएको छ। वास्तवमा यो यस्तो खालको परिश्रमहरू हो जो हामी जति गरेर पनि सिद्धिँदैन र त्यो परिश्रमले हामीलाई मुक्ति दिन सक्दैन। अर्थात् हाम्रा असल कामहरू, धर्मकर्महरू, दान पुण्यहरू आदि इत्यादि। अनि हामीमा भएको यो भारी चाहिँ हाम्रा पापहरूका भारहरू हुन् जसमा हामी दबिएका छौँ। अनि उहाँले भन्नुभयो उहाँका आओ, अनि उहाँले विश्राम दिनुहुन्छ। यो साँच्चै नै हो, उहाँले दिन सक्नुहुन्छ। किन भन्दाखेरि उहाँ बौरेर उठ्नुभयो अनि उहाँको बौरी उठाइमा त्यहाँनिर चिहानको त्यो भारी ढुङ्गाले पनि उहाँलाई रोक्न सकेन भने त्यहाँ कुनै पनि त्यस्ता कुराहरू छैनन् जुन कुराहरूले हामीलाई पनि ख्रिस्ट कहाँ जानको निम्ति रोक्नेछ। यसैले यो हामीले सम्झनुपर्छ, यो हामीले अरूलाई बताउनुपर्छ। तेस्रो कुरा, उहाँको चिहान रित्तो थियो किनकि उहाँको बौरी उठाइलाई त्यो अँध्यारो चिहानले रोक्न सकेन। हामीले अघि सुरुमा पढेको लुका 24 अध्यायको 1 पददेखि 9 पदसम्म त्यहाँ भित्र हामी हेर्छौँ भने त्यहाँ एक ठाउँमा यस्तो लेखिएको छ, अनि तिनीहरू भित्र पसे र प्रभु येशूको शरीर भेट्टाएनन्। उनीहरू कहाँ भित्र पसे? उनीहरू चिहानभित्र पसे, त्यो अन्धकारमय चिहान जहाँ अँध्यारो थियो। तर त्यहाँभित्रको त्यो अन्धकारले ख्रिस्टलाई बौरेर उठ्नको निम्ति रोक्न सकेन। अनि हामी देख्छौँ त्यहाँ चेलाहरूले उहाँको शरीरलाई त्यहाँ भेट्टाएनन्। अन्धकारले येशू ख्रिस्टलाई रोक्न सकेन, उहाँको बौरी उठाइलाई रोक्न सकेन। उहाँको बौरी उठाइले गर्दा अब हाम्रो जीवनको अँध्यारो पनि हटेको छ। पहिलो यूहन्ना 1 अध्यायको 5 पदमा तपाईले पढ्नुभयो भने त्यहाँ यस्तो लेखिएको छ, अनि जुन समाचार हामीले उहाँबाट सुनेका छौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अन्धकार छँदै छैन। उहाँमा अन्धकार छैन, किन भन्दाखेरि उहाँ ज्योति हुनुहुन्छ। अनि हाम्रो जीवनमा रहेको अँध्यारोपनालाई, अन्धकारलाई पनि उहाँले हटाउनुहुन्छ यदि हामी उहाँमाथि विश्वास राख्छौँ भने। त्यो चिहानभित्रको अँध्यारोले जसरी उहाँलाई बौरी उठ्नको निम्ति रोक्न सकेन, छेक्न सकेन, त्यसरी नै उहाँको बौरी उठाइलाई विश्वास गर्नाले हामीमा रहेका ती सबै अँध्यारोहरू, त्यो अन्धकारहरूलाई उहाँले हटाइदिनुहुनेछ। अनि साँच्चै नै यो भएको पनि छ। बाइबलले भन्दछ, विगतमा प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि हामी अन्धकारमा थियौँ, हामी अन्धकारका शासकहरूको अधीनमा थियौँ। हाम्रो हृदय, हाम्रो मन अन्धकार थियो, हाम्रो आँखा नदेख्ने खालको थियो, अनि हामी अँध्यारोमा हिँडिरहेका थियौँ। तर जुन दिन हामीले प्रभु येशू ख्रिस्टलाई उहाँ बौरेर उठ्नुभयो, उहाँले अन्धकारलाई पनि जित्नुभयो भनेर हामीले विश्वास गर्यौँ, त्यस समयपछि हाम्रो जीवनमा रहेको अँध्यारो पनि हटेर गएको छ। अनि यो कुरा हामीले सम्झनुपर्छ, यो हामीले अरूलाई बताउनुपर्छ। चौथो कुरा, उहाँको चिहान रित्तो थियो किनकि उहाँको बौरी उठाइलाई चेलाहरूको अविश्वासले पनि रोक्न सकेन। हामी फेरि एकपटक सुरुको खण्डमा एकचोटि ध्यान दिउँ न, लुका 24 अध्यायको 1 देखि 9 पदमा त्यहाँभित्र तपाईले यसरी लेखिएको पाउनुहुन्छ, तिनीहरू यसको विषयमा एकदम अलमल्ल परे। चेलाहरूको कुरा गरिएको छ यहाँ। तिनीहरू यसको विषयमा एकदम अलमल्ल परे अनि तिनीहरूले डराए। चेलाहरू किन अलमल्ल परे? चेलाहरू किन डराए? जबकि प्रभु येशूले तिनीहरूलाई उहाँ क्रुसमा मारिनुभन्दा अगाडि नै, धेरै अगाडि उहाँ चाहिँ क्रुसमा मारिनुहुनेछ, उहाँलाई गाडिनेछ र उहाँ तेस्रो दिनमा बौरेर उठ्नुहुनेछ भनेर चेलाहरूलाई भन्नुभएको थियो। तर यहाँ उनीहरू त अलमल्ल परेका छन्, उनीहरू डराएका छन्। अनि यसको कारण चाहिँ के थियो भन्दा उनीहरू अविश्वासमा थिए। उनीहरूले प्रभुले भन्नुभएको त्यो कुरालाई बिर्सेका थिए। अनि कारण चाहिँ उनीहरूको अविश्वास थियो। उनीहरूले प्रभुमा भर परिरहेको थिएन। उनीहरू प्रभुलाई प्रेम गर्थे। त्यही भएको हुनाले त्यहाँ स्त्रीहरूले चाहिँ उहाँको शरीरमा सुगन्धित मसलाहरू लगाउनको निम्ति आएका थिए। त्यो उनीहरूको प्रेम थियो। तर उनीहरूले सोचिरहेका थिए कि प्रभु चाहिँ त्यहाँ चिहानमा पडिरहनु भएको छ, उहाँको मृत शरीर त्यहाँभित्रै छ। कस्तो अविश्वास! उहाँको बौरी उठाइलाई उनीहरूले विश्वास नगरे तापनि प्रभु येशू ख्रीष्ट बौरेर उठ्नुभयो। उहाँ कसैको विश्वासमा र अविश्वासमा भर पर्नुहुने परमेश्वर हुनुहुन्न। उहाँको सामर्थ्य, उहाँको शक्ति उहाँमाथि नै निहित छ। उहाँ सार्वभौम हुनुहुन्छ। कसैले विश्वास नगर्दैमा उहाँ बौरेर नउठ्ने त्यसो गर्नुहुन्न। अनि आज पनि मानिसहरूले येशू ख्रीष्टको मृत्यु, गडाई र विशेष गरी बौरी उठाइलाई विश्वास गर्दैनन्। तर पनि ती मानिसहरूको अविश्वासको कारणले प्रभु बौरेर उठ्नु भएको होइन भनेर हामी भन्न सक्दैनौँ। किनकि मानिसहरूको अविश्वास, मानिसहरूको इन्कारको आधारमा उहाँको बौरी उठाइ भएको होइन अथवा नभएको पनि होइन, तर प्रभुको आफ्नै सामर्थ्यको कारणले उहाँ बौरेर उठ्नु भएको। उहाँको बौरी उठाइले गर्दा अब हाम्रो विश्वास पनि बढ्दै बढ्दै गइरहेको छ। भजन संग्रह 92 अध्यायको 12 पदमा त्यहाँ यस्तो लेखिएको छ, धर्मी जन खजुरको रुख झैं मौलाउनेछ, ऊ लेबानोनको देवदार झैं बढ्नेछ। धर्मी जन, यो चाहिँ प्रभुलाई विश्वास गर्ने मानिसहरूको बारेमा भनिएको हो। उनीहरू कस्ता हुनेछन् त? उनीहरू खजुरको रुख झैं मौलाउनेछन् र लेबानोनको देवदार झैं बढ्नेछ भनेर भनिएको छ। प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू निश्चय नै प्रभुको मृत्यु, गडाई र बौरी उठाइलाई स्वीकार गरेको कारण, त्यसमाथि विश्वास गरेको कारण उनीहरू प्रभुका जनहरू, प्रभुका छोराछोरीहरू भएका छन्। अनि जब एक व्यक्ति प्रभुको जन बन्छ, प्रभुका छोराछोरी बन्छन्, तब चाहिँ त्यो व्यक्ति विश्वासमा बढ्दै बढ्दै जान्छ, जानुपर्छ। अनि हामी यहाँ देख्छौँ प्रभु येशू ख्रीष्टको बौरी उठाइमा त्यहाँ चेलाहरूले अविश्वास गरे तापनि उहाँ बौरेर उठ्नुभयो र जसले गर्दाखेरि आज हामीलाई पनि अझ धेरै विश्वास गर्नको निम्ति सहायता मिलेको छ, उत्साह मिलेको छ। एफिसी 4 अध्यायको 15 पदमा त्यहाँ पनि यसरी लेखिएको छ, तर प्रेममा साँचो बोल्दै हामी सबै कुराहरूमा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रीष्टसम्म बढौँ। बाइबलमा हामीलाई बारम्बार धेरै पटक हामीलाई बढ्नको निम्ति आज्ञा गरिएको छ, ख्रीष्टमा बढ्नको निम्ति। आत्मिक जीवनमा हामी बढ्दै जान पर्छ भन्ने कुरा सिकाइएको छ। अनि यो कसरी सम्भव हुन्छ त भन्दाखेरि जब हामीले येशू ख्रीष्ट पनि मृत्युबाट बौरेर उठ्नुभयो भन्ने कुरालाई विश्वास गर्छौँ भने हामीमा विश्वासको मात्रा बढ्दै जान्छ। हामी झन झन बढी विश्वास गर्दै जाने हामी बन्न थाल्छौँ। प्रियहरू, यो कुरा एकदमै विचार गर्नुपर्ने कुरा हो कि हामीले ख्रीष्टको बौरी उठाएको बारेमा कस्तो सोच राखेका छौँ। यदि हामी त्यस विषयमा शङ्का गर्छौँ, यदि हामी प्रभुको बौरी उठाइमा बुझाइको सवालमा कमजोर छौँ, हामी त्यस विषयमा अनभिज्ञ छौँ, यदि त्यस्तो हो भने हाम्रो विश्वास बढ्न सक्दैन। सम्पूर्ण मानव जातिमा र सम्पूर्ण इतिहासमा मृत्युमाथि आफैले जित हासिल गर्न सक्ने एक प्रभु मात्र हुनुहुन्छ। अनि यो बाइबलले प्रमाणित गर्दछ। अनि हामीले यसमाथि, यो कुरामाथि विश्वास गर्नै पर्छ। यो हामीले सम्झनुपर्छ, यो हामीले अरूलाई बताउनुपर्छ। जब हामीले लुकाको पुस्तकबाट सुरुमा 24 अध्यायको 1 पददेखि 9 पदसम्म हामीले पढ्यौं, तब त्यहाँ त्यो खण्डको अन्तिममा भनिएको केही कुराहरूलाई तपाईले ध्यान दिनुभयो। म एकचोटि फेरि तपाईहरूलाई सम्झना गराउँछु। त्यहाँ यस्तो लेखिएको छ, गालिलमा हुनुहुँदा उहाँले तिमीहरूसँग कसरी यसो भन्दै कुरा गर्नुभएको थियो सम्झ, सम्झ। अझै पढ्छु, मानिसहरूका पुत्र पापी मानिसहरूका हातमा सुम्प्याइनु, क्रुसमा टाँगिनु र तेस्रो दिनमा बौरेर उठ्नु पर्दछ। अनि तिनीहरूले उहाँका वचनहरू सम्झे, सम्झे, याद गर्नुहोस् है। अनि चिहानबाट फर्केर तिनीहरूले यी सबै कुराहरू ती 11 जनालाई र अरू बाँकी सबैलाई बताइदिए, बताइदिए। म तपाईहरूसँग फेरि एकपटक यी बुँदाहरूलाई बाँड्न चाहन्छु। उहाँको चिहान रित्तो थियो किनकि उहाँको बौरी उठाइलाई मृत्युको शक्तिले रोक्न सकेन र आज हाम्रो जीवनमा पनि मृत्युको शक्ति समाप्त भएको छ। यो हामीले सम्झनुपर्छ चेलाहरूले जस्तै, यो हामीले अरूलाई बताउनुपर्छ चेलाहरूले जस्तै। यसैगरी उहाँको चिहान रित्तो थियो किनकि उहाँको बौरी उठाइलाई भारी ढुङ्गाले रोक्न सकेन। उहाँको बौरी उठाइले गर्दा अब हाम्रो पापको भार पनि हटेको छ। अनि चेलाहरूले जस्तै यो हामीले सम्झनुपर्छ, यो हामीले अरूलाई बताउनुपर्छ। तेस्रो कुरा, उहाँको चिहान रित्तो थियो किनकि उहाँको बौरी उठाइलाई त्यो अँध्यारो चिहानले रोक्न सकेन। अनि उहाँको बौरी उठाइले गर्दा अब हाम्रो जीवनको अँध्यारो पनि हटेको छ। चेलाहरूले जस्तै यो हामीले सम्झनुपर्छ, यो हामीले अरूलाई बताउनुपर्छ। अनि चौथो कुरा, उहाँको चिहान रित्तो थियो किनकि उहाँको बौरी उठाइलाई चेलाहरूको अविश्वासले पनि रोक्न सकेन। अनि उहाँको बौरी उठाइले गर्दा अब हाम्रो विश्वास पनि बढ्दै बढ्दै गइरहेको छ। अनि चेलाहरूले जस्तै यो हामीले सम्झनुपर्छ, यो हामीले अरूलाई बताउनुपर्छ। अन्तमा म केही प्रश्न गर्दै तपाईलाई यी कुराहरूलाई मनन गर्नको निम्ति आग्रह गर्दछु। के तपाईलाई त्यस आइतबारको बिहानीमा के भयो भन्ने सम्झना छ? के उहाँको त्यस बौरी उठाइले तपाईको जीवनमा फरक पारेको छ? येशूले तपाई र मेरो निम्ति के गर्नुभयो भन्ने कुरा के तपाईले बोध गर्नुभएको छ? र के तपाईले उहाँको त्यस सामर्थ्य सहितको बौरी उठाइको बारेमा अरूहरूलाई बताउनु भएको छ? म तपाईहरूसँग अनुरोध गर्छु, आज हामी प्रभु येशू ख्रीष्टको बौरी उठाएको दिनलाई सम्झना गर्दैछौँ। अनि यो दिन तपाईले समय लिनुस्, घुँडा टेक्नुस्, प्रार्थना गर्नुस् र सम्झनुस् कि प्रभु येशूले त्यस बिहानी कसरी मृत्युमाथि विजय हासिल गर्नुभयो र बौरेर उठ्नुभयो, अनि त्यसले तपाईँ र मेरो जीवनमा के फरक पारेको छ। तपाईले यदि गम्भीर भएर यी कुराहरूलाई हेर्नुभयो भने तपाईले पक्कै पनि प्रभुमा बढ्नको निम्ति, प्रभुको नजिक हुनको निम्ति तपाईले मौका पाउनुहुनेछ। र उहाँले तपाईलाई कति धेरै प्रेम गर्नुभयो, कति धेरै वास्ता गर्नुभयो। तपाईको निम्ति उहाँ मर्नु मात्र भएन, तर बौरेर पनि उठ्नुभयो। यही कुरा तपाईले बुझ्न पाउनुहुनेछ। यही उत्साहको वचन तपाईहरूको माझमा बाँड्नको निम्ति प्रभुले मलाई आज अगुवाई गर्नुभयो र तपाईलाई धन्यवाद छ। तपाईहरू यस वचनको भागमा सुन्नुको निम्ति अनि हेर्नको निम्ति तपाईहरू उपस्थित हुनुभयो। म प्रार्थना गर्नेछु अनि त्यसपछि यो भागलाई हामी समाप्त गर्नेछौँ। आउनुहोस्, म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु येशू, तपाई हाम्रो निम्ति मर्नुभयो, तपाई हाम्रो निम्ति गाडिनुभयो, तर त्यति मात्र होइन, तपाई हाम्रो निम्ति बौरेर उठ्नु पनि भयो। मृत्युमाथि तपाईले जीत हासिल गर्नुभयो। तपाईलाई रोक्न सक्ने, छेक्न सक्ने त्यहाँ केही पनि कुरा थिएन, न मृत्यु, न त्यो भारी ढुङ्गा, न त्यो चिहानको अन्धकार, न त चेलाहरूको अविश्वास। केही पनि कुराले तपाईलाई बौरेर उठ्नको निम्ति रोक्न सकेन। अनि तपाईको बौरी उठाइले नै हाम्रो पनि अनन्तको जीवन सम्भव भएको छ। हाम्रो पनि मृत्युमाथिको विजय तपाईद्वारा सम्भव भएको छ। अनि यो महान आशिषको निम्ति तपाई प्रभुलाई धन्यवाद भन्दछौँ। प्रभु, तपाईले हाम्रो निम्ति गर्नुभएको यस महान कार्यको निम्ति धन्यवाद भन्दछौँ। आजको दिन हामी सबैजना यी कुराहरूलाई मनन गर्न सकौँ, तपाईमा हेर्दै, तपाईमा अगाडि बढ्नको निम्ति, तपाईमा जिउनको निम्ति हामीलाई तपाईको बौरी उठाएको घटनाद्वारा सहायता मिलेको होस्। आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
कबरभित्र थिए ख्रीष्ट प्रभु मेरो, समय पुरा हुनु पर्खाँदै थियो। कबरदेखि ख्रीष्ट उठे, जयको ध्वनिसँग ख्रीष्ट उठे, अन्धकारको राज्यलाई हटाइकन ज्योतिमा राज गर्न सन्तहरूसँग ख्रीष्ट उठे, ख्रीष्ट उठे, हालेलुया ख्रीष्टको जय। ढुङ्गामा छाप लगाई पहरा राखे, व्यर्थैमा चिहानलाई रक्षा गरे। कबरदेखि ख्रीष्ट उठे, जयको ध्वनिसँग ख्रीष्ट उठे, अन्धकारको राज्यलाई हटाइकन ज्योतिमा राज गर्न सन्तहरूसँग ख्रीष्ट उठे, ख्रीष्ट उठे, हालेलुया ख्रीष्टको जय। मृत्युले सकेन रोक्न प्रभुलाई, पौडी उठे येशू राज्यलाई हटाइकन ज्योतिमा